कहाँ हिँडेको? कता उता पर भन न। बाबा छेउमा? ए हो। अनि तिम्रो हातमा के हो देखाइदेऊ न। के हो त्यो? चक्लेट हो। कसले खाने त्यो? हो। Hello, welcome back my YouTube channel साथीहरू, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि मैले धेरै पछि भिडियो बनाएको है साथीहरू आज चाहिँ, किनभने भिडियो बनाउन भ्याउँदै भ्याउँदैन क्या बच्चासँग, अनि साह्रै उयो हुने, अनि त्यही भएर म बनाउँदिनँ कति भिडियोहरू। कहिले कहिले चाहिँ यसो फुर्सद मिलाएर बनाउँछु क्या, यस्तो हिँड्दाखेरि चाहिँ फुर्सदै हुन्छ नि त, ढाडमा बोकिरहेको हुन्छ, झ्याउ गर्दैन नि त बच्चाले। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। हामी चाहिँ आज कहाँ जानु लागेको, यहाँ झोलामा बोकेर सानै त सानी ढाडमा। हेलो गरिदेऊ, नमस्ते साथीहरू। खोइ त सन्चै हुनुहुन्छ भन्दैन भन्दैन र उसलाई निन्द्रा लागिसके जस्तो छ साथीहरू। हेर्दै गर्नु होला हामी चाहिँ कहाँ जाँदैछौँ आमा छोरा घुम्नलाई। मरे सास बढेर गल्यो, छोरा चाहिँ सुतिहाल्यो, कतै हिँड्नु कि सुतिहाल्छ। ए उठेछ, उठ्यो। हामी चाहिँ घुम्नुभन्दा पनि माम पुऱ्याउनु हिँडेको हो साथीहरू, माम बोकेर। अनि आमा छोरालाई खानेकुरा पनि छ है। अनि यस्तो छ हामी हिँड्ने बाटोतिर चाहिँ रमाइलो छ, हेर्न सक्नुहुन्छ। आयो सानो गले मलाई बोक न, बोक्दैनौ? आयो यस्तो छ, उकालो छ अनि सास बढ्छ। हेर्दै गर्नु होला साथीहरू, यस्तै छ। अब हाम्रो भिडियोहरू चाहिँ अब राम्रो त हुँदैन, त्यही पनि हेरिदिनु होला भन्न चाहन्छु है त। साथीहरू हामी चाहिँ फाइनली आइपुग्यौँ है। अनि यहाँ हेर्नु न यताको ब्याकग्राउन्डहरू चाहिँ यस्तो छ, राम्रै छ। जाडो थियो, हामी हिँड्दा चाहिँ कस्तो जाडो थियो के, पानी छिटाउँदै थियो। अनि हेर्नु न मैले नानीलाई कस्तो बाक्लो लुगा लगाइदिएँ, हेर्नु त मोजा जुत्ता यहाँ हुडी। अनि अहिले त गर्मीले त फ्यात्त भयो म हामी दुईजना त। मेरो बुढा चाहिँ माथि काम गर्दै हुनुहुन्छ, हेर्नु त म देखाउँछु ल, देख्दैन त, त्यही हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ यता छेउमा, ऊ त्यहाँ चिनिँदैन, अँधेरो देखिन्छ। घर बनाउने काम गर्नुहुन्छ साथीहरू, नराम्रो नसोचिदिनु होला है, जे छ त्यही त हुने होइन, देखाउने त। उहाँ चाहिँ घर बनाउने काम गर्नुहुन्छ, मिस्त्री हो है। हामी चाहिँ माम पुऱ्याउनु आएको सानी र म चाहिँ है। के खाने यहाँ बस्यो, माम खाँदैछ, बाबा चाहिँ छोरातिर हेर्दैछ, म चाहिँ यो खाँदैछु करेन्ट भिडियो बनाएर सोध्दैछ त्यहाँ चिन्ला र बस्ने बाउ छोरा हेर्नु नि, बाउको छेउमा बस्छ मेरो छोरा, कति माया गर्छ बाउलाई। यता बसेर खाँदैछु, घाम लाग्यो क्या, शीतलमा बस्नु पर्ने रहेछ अघि नै। फाइनली म चाहिँ घर आएर पनि भात खाएर पनि बसेँ होइन। अनि यिनीहरूलाई कुखुरालाई चारो दिँदैछु, चारो भात दिएँ, पानी दिएँ। अनि यहाँनिर उयो गर्दैछु। हेर्नु न मेरो चल्लीहरू साथीहरू, हेर्नु न यहाँ कति धेरै छन्, मसिनो मसिनो दुई लटको है यो चाहिँ। यो यिनीहरू 2 महिनाको, ए 1 महिनाको यिनीहरू, यो अलिक ठुलो। अनि यो चाहिँ अस्ति 8 गते निकालेको, कति दिन भयो, 14-15 दिनको भयो क्यारे यिनीहरू चाहिँ। अनि यिनीहरू 2 महिनाको, हेर्नु न 2 महिनाको यिनीहरू चाहिँ छ मेरो लोकल कुखुरा है यिनीहरू चाहिँ। यो एउटा चाहिँ ठुलो छ, यो 4-5 महिनाको हो। त्यो चाहिँ यिनीहरू चाहिँ यो साथीहरू हेर्नु न कुखुराहरू, आमामा दुईवटामा उसले उठाउँदैछ। अनि एउटाले चाहिँ अस्ति भर्खर निकाल्यो, मैले एउटादेखि पालेको, अहिले यत्रो भइसक्यो। अनि मेरो भाले हेर्नु त साथीहरू, म देखाउँछु ल। यहाँ छ भाले, ऊ त्यो पोथी उठाएर बस्दैछ, अर्को पनि बस्दैछ, दुईवटा। हेर्नु त साथीहरू, मेरो भाले थुन्नु भनेको खुरमै आउँदैन हौ, हेर्नु नि। अहिले खोर खोरिन चारो नै खाँदैन, यसलाई खुवाइदिनुपर्छ, भाग्छ थुन्छ भनेर। अनि यसको चाहिँ बच्चाहरू त्यहाँ छ, 14-15 दिनको भइरहेछ यसको बच्चा चाहिँ। फाइनली हामी चाहिँ चाउचाउ बनाएर खानु लाग्यो है त, हल्ला धेर छ। मैले चाहिँ यहाँ पानी बसाइसकेँ चाउचाउ पकाउनलाई साथीहरू, हेर्दै गर्नु होला है त। यो पनि उम्लिसक्यो, अब म चाहिँ चाउचाउ हाल्नु लाग्यो है साथीहरू। हेर्नु त यहाँ पानी बक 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 उम्लिसक्यो है।
दुईटा करेन्ट यिनीहरू घट्दैन त है।
मैले पनि दुःख पाएँ नि त धेरै कुरा। अब मेन हुन त मेरो त खतरा।
वाइ वाइ चाहिँ तिनवटा है साथीहरू।
ल आफ्नो बाउआमाले अझै घर मानेको भए त सके मनबाट चाहिँ तैँले किनेको थियो नि त।
ओइ कस्तो मिठो हुन्छ साथीहरू।
सके बाउआमालाई तिनवटा कुरा
र यो वाइ वाइ र करेन्ट चाउचाउ मिसाएर खाँदाखेरि मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ थाहा भएन त्यो चाहिँ होइन, तर मलाई चाहिँ एकदम मनपर्छ, कस्तो मिठो लाग्छ क्या।
तिनवटा। यहाँ सुन न,
अलिक कम कम पकाउनु पर्छ कि।
यहाँ सुन न, यहाँ नदेखा न बाँदरले जस्तो बनाएको।
अनि ल
यहाँ सुन न, यहाँ राम्री छ राम्री झगडा नगर्नु भयो।
यतिजनालाई पाक्दैछ। अब हेर्नु त फाइनली पाक्यो मेरो चाउचाउ, हेर्नु है साथीहरू।
यो कुरा त मान्छे के मान्दैन छैन, तर यो रियल हो। गर्दैन, गर्दै गर्दैन, गर्दै गर्दैन,
मैले छोरालाई चाहिँ यहाँ निकालिदिएछु। अनि यहाँ हामीलाई चाहिँ यो हाल्नु लागेको यस्तो गरेर कम भयो साथीहरू, किनभने उयो दुईवटा मात्रै थियो नि चाउचाउ, उयो करेन्ट चाउचाउ मसला।
कसैले गर्दैन। हो गर्छ होइन, बाउआमाले गर्छ, माया गर्छ। अब सानोमा हो, ध्यान दिन्छ दिँदैन।
साथीहरू मैले चाहिँ यहाँ मोल्दैछु है, ठिकै पो हुन्छ क्यारे यो होइन, धेरै छ नि त खोर्सानी। अनि अलिक तल देखाउ न त्यसरी। छोरा चाहिँ रुँदैछ हेर्नु नि, यहाँ चलाउनु नपाएर तातो छ नि त, अनि पोल्छ अनि रुन्छ हेर्नु नि। कति चलाउनु मन लागेको होला, देखाइदिएन भाइ। भाइ चाहिँ त्यसरी रुन्छ, फटा हो भाइ चाहिँ। अनि म चाहिँ गोले फाइनली चाउचाउ भयो रेडी हाम्रो है त। छोरालाई चाहिँ पिरो मसला नहालेको। फाइनली पाकिसक्यो है, मैले घोली पनि सक्यो। फर्स्टचोटि खानु लाग्यो, फर्स्टचोटि अरे सरी के अरे कति पछि खानु लाग्यो मैले करेन्ट चाउचाउ, त्यो पनि मिक्स गरेर, किन वाइवाईसँग मिसाएको मलाई कस्तो मिठो लाग्छ कि चाउचाउ, यो करेन्ट चाउचाउ कस्तो मिठो हुन्छ। खाएँ ल, ल खाएँ।
खाऊ तिमीहरू।
छोरी म चाहिँ एकै ठाउँ खाँदैछु, छोराले चाहिँ रिसाएर बस्छ, यहाँ खाँदैछ।
मम्मी।
लु खाऊ,
म त खाएँ।
ल पोखिन्छ खाऊ, खाएर देखाइदेऊ न। हामी चाहिँ कराईमै दिएको साथीहरू, कराईमै खान थालेको आमा छोरी चाहिँ। किन जुठो पार्नु होइन, आयो कराईमै दिँदैको, आखिर कराई मात्नै पर्छ, नराम्रो नसोचिदिनु होला है कराईमा खाएको भनेर चाहिँ। खाऊ बाबा, खाऊ न। मेरो छोरा चाहिँ ज्वरो आएको 4-5 दिन भइसक्यो कि साथीहरू, केही खाएको छैन के। अनि कति भयो केही नखाएको, अनि हेर्नु न कस्तो दुब्लाएर चुस्दैन, अनुहार चुस्दैन जस्तै भइरहेको, नखाएको कति भइसक्यो। ल खाऊ, झऱ्यो, लु खाइदेऊ न त छिटो एक गाँस खाए साथीहरू भन न, लु खाए ल भन न, खाए ल भन न। लु खाऊ खाऊ खाऊ, भिडियो लामो भइसक्यो कि, खाऊ न। ओ खाए है मेरो छोराले आज चाहिँ चाउचाउ, त्यो पनि ओगाल्छ कि अहिले। मिठो छ बाबा, मुखमा हाल्यो निकाल्यो, के को खानु।
के छ खाना?
हस् त साथीहरू हेर्दै गर्नु होला है त। साथीहरू हामी चाहिँ साग केलाउनु लाग्यो, बेलुकालाई तरकारी के टस किन बाल्नु यति बेला है। बेलुकालाई तरकारी हो यो सिम साग, हिजो किन्नु भएको थियो क्या, अनि बुढोले ल्याउनु भएको थियो किनेर, अनि पकाएकै थिएन, अब आज पकाउने। ऊ त्यो अर्को चाहिँ लिएन हौ, यसमा चाहिँ कसरी बसेर केलाउनु के म देखेँ।
देख्यो।
आइया साथीहरू हामी चाहिँ साग केलाउनु लाग्यो, म चाहिँ ऊ कुखुरा ल केही त हुँदैन होला है सिम साग खुवाउँदा कुखुरालाई। सिम साग पहेँलो भइसकेछ तर कस्तो खालको भएछ हौ,
हिजो बाबाले किन्नु भएको होइन मम्मी?
पहेँलो भइसकेछ हौ। लु
चलाहरूले माथिको चाहिँ तानिरहेछ।
तान्नु खोज्दैछ, पहेँलो पो भइसकेको छैन नि त।
ताजैमा राम्रो हुन्छ।
कस्तो ठाउँमा पलाएको कुनि यो साग
ठुलो पानी पानी ठाउँमा पलाउनु त त्यस्तै हुन्छ।
खोइ।
यो साग त के भन्छ यहाँ?
सिमसाग भन्छ हौ हाम्रो चाहिँ। अब अरू चाहिँ के भन्छ?
हाम्रोतिर खोले साग भन्छ नि यसलाई।
हाम्रो चाहिँ सिमसाग भन्छ।
खोलामा हुने भएर।
ए, हाम्रोतिर सिमसाग भन्छ के, सिमसाग। म चाहिँ पानी भऱ्यो, पानी बन्द गर्नु गएको, कुखुराहरू त सब सागमा पो यहाँ आइसकेको छ। यहाँ छ आधी आधी उ त्यो सानो के गरेको मेरो छोरा त दिउँसै टर्च बालेर चल्ला खोज्छ मेरो छोरा। हेर्नु नि कस्तो छ, साग पहेँलो भएछ हौ छ्या। रात पनि पऱ्यो साथीहरू, अब त होइन हेर्नु मेरो खाना पाक्दैछ, साग पनि त्यहाँ पकाउन रेडी बनाएको छु मैले चाहिँ। अब छोरा यहाँ सुतिरहेछ, छोरा चाहिँ मस्त सुतिरहेछ। अब चाहिँ के भन्न चाहन्छु भने मेरो आजको भिडियो चाहिँ यति नै हो साथीहरू है। अब म यहाँभन्दा उता देखाउन सक्दिनँ किनभने होइन अब नानी उठ्छ, खानाहरू बनाउनु झ्याउ हुन्छ नि त साथीहरू। नानीलाई सन्चो छैन, ज्वरो आएको 4-5 दिन भइसक्यो, त्यही भएर सन्चो छैन। सन्चो भयो भने त अलिकति हुन्थ्यो सजिलै, त्यही भएर सो मैले चाहिँ यहीँ टुङ्गाउन चाहेँ मेरो भिडियोलाई साथीहरू है त। अनि मेरो भिडियो चाहिँ स्किप नगरी राम्रो नराम्रो जे जस्तो लाग्छ, नराम्रो लागे पनि स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु साथीहरू है त। अनि मेरो युट्युब च्यानलको नाम चाहिँ दिपकला राई छ, सर्च गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ तपाईँहरूले। हस्त साथीहरू, आजको भिडियो चाहिँ यति नै, नयाँ भिडियो नलाइन्जेलसम्मको लागि हस्त बाई बाई, गुड नाइट साथीहरू।